गाइज यहाँ चाहिँ अब मजाले होटलमा खाना भनेर आएको, तर खाना पाइएन किनभनेदेखि प्याक छ होटल। भेज चाहिँ गर न, भेज चाहिँ
लागि होइन। हामी सबैजना तल पनि काकीहरू पनि रेडी भइसक्नुभयो, आन्टीहरू पनि तल। अब
खेल्नु जान्थ्यौँ। म पनि अब भेटिनँ, खोज्नसम्म खोजेँ मैले, कहीँ पनि भेटिनँ। अब म पनि जाँदैछु गाइज। तब
5 यहीँ गइसक्यो, कतिखेर पुग्ने त ढिलो पो होला जस्तो
भए पनि हामीहरू चाहिँ अब गइयो, अरू नभए पनि काका भतिज भएर मस्तसँग नुहाइयो। मैले काकासँग आएर कुरा गरेको अहिले जस्ट
मलाई पनि लगेको एउटा पिलरी लगिदिनु।
अट्छ नि।
अलिकति सरफ लगाए सफा।
बिस्तारै बिस्तारै हेर्नु, काकालाई पर्खिनुपर्छ नि त। 12 वर्ष पिण्डेश्वरी पूर्ण महाकुम्भ मेलामा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा हार्दिक स्वागत गर्दछौँ। बिस्तारै बिस्तारै हिँड्नु है, बिस्तारै बिस्तारै अगाडि पनि। खै काका कता रहनु भयो? कम तपाईँ छुट्टिएपछि खोला छेउछाउ पुगेपछि एउटा फोन गर्नुपर्छ नि त, कसैको रुद्राक्षको दामी बनाएको छ झन्डै। नुहाउने होइन त, लुगाहरू कहाँ राख्नु तपाईँ? के भन्नु मान्छे हराए छैन नि लुगा, अब लुगाको पोकै छैन क्या मान्छे नि। ए तपाईँ होइन, यता थुक्पा खान मन छ। अब भयो दियो, भयो भयो सबै फेरि खाउँला। Open the door, coming the biryani हो कि होइन?
साथमा गाइड आज चाहिँ देख्न सक्नुहुन्छ हामीहरू बराहक्षेत्र कुम्भ मेला नुहाउनको लागि जाँदैछौँ हामी सबैजना। यतापट्टि हामीले धरमपत्नी त रेडी हुँदैछन् भने हाम्रो छोरो अघि रेडी भएर बसिसक्यो। किची हाँस्दैछ, निन्द्रा पुगेको छैन हो छोरो होइन। हामी सबैजना तल पनि काकीहरू पनि रेडी भइसक्नुभयो, आन्टीहरू पनि तल। अब हजुरहरूको बिहानीको 5 बजेर हजुरहरूको 4 मिनट गयो होइन। बिहान चिसो चिसो मौसम तल। अब 5 यहीँ गइसक्यो, कतिखेर पुग्ने त ढिलो पो होला जस्तो पो भइरहेको छ। Let's go जाउँ, के छ कसो छ हजुर देख्न सक्नुहुन्छ यो भिडियोमा कुम्भ मेला नुहाएर आएको।
हामीले पूजासुजा त गर्नु हुँदैन होला है, ढोग्नु पनि हुँदैन।
हुन्छ, सबै हुन्छ बाहिर।
किन हुँदैन?
खोइ काकी कहाँ हुन्छ?
मन्दिर
चारजना अट्टे छ त। त्यो चाहिँ होइन काकी, कस्तो लागेको छ त नि आज? अस्ति पनि पुगेर आउनुभयो बागेश्वर धाम, बागेश्वर बाबालाई भेटेर।
यो सहित लगाएर दुईपल्ट होइन यो कुम्भ मेला होइन होला नि,
होइन, त्यो त पल्टै
दुईपल्ट जस्तो लाग्दैछ मलाई चाहिँ।
हामीले थाहा पाएको त हामी जन्मेदेखि दुईपल्ट भन न।
अनि बालचन्द्रले सुरु गरेको दोस्रो पल्ट हो।
त्यही त 12 वर्ष अगाडि एकपल्ट लागेको थियो, 12 वर्ष त्यही त त्यतिखेर लागेको थियो।
त्यति बेला त बा
राम त्यतिखेर त कम मान्छेलाई
नुहाएर।
यहीँदेखि नै यस्तो जाम छ काकी, यहीँदेखि नै यस्तो जाम छ। अनि
आज त के छ?
त पुरै हुने भयो नि फेरि।
आज शनिबार हो, लास्ट
शनिबार पनि हो, लास्ट भएर पनि हो क्या आज चाहिँ। अस्ति काकीहरू चतरामा नुहाउनु भएन?
तर पैसाको काम हो,
पैसा
पैसा पनि मात्र अब प्रायः जानु
कहाँसम्म छ त जाम? शनिबार मनाएरै आइन्छ कि यस्तो छ त।
हुन नसक्ने कुरा पनि
अरू
तानेर।
सिटीहरूले पनि गर्दा पनि धेरै भएको हो कि यस्तो।
कहाँ गएर आउँछ अहिले उहाँ देखाउनु।
आइसक्यो विवाह सिस्टम। केटाकेटीको फोटो अगाडि पहिला नरिवलको पत्ताको फुल राख्थे, अब ठुलो ठुलो पोस्टर बनाएर राख्न थालिसकेछ गेटमा।
अझ कार्डमा पनि त अनि के अरे फोटो राख्छ नि, कार्डमा पनि फोटो राख्छ। अब त जन्म मिति पनि राख्नु पर्छ। जन्म मिति
हो त,
बाटो देखाए जस्तो।
चारचोटि।
एउटा 12 पल्ट गएको भन्छ नि त, एउटा बेला 6 पल्ट होइन,
पर्मत पनि भइसक्यो। पर्मतको
कहाँ 12 पल्ट?
माथि गएर एउटा माथि
ए होइन, जाँदा रहेछन्।
सौरभ अब एकचोटि
जानु कहिले जान्छ?
पर्मत कति त्यही त दोकानमै हुँदा चारचोटि
एकचोटि अब उसले अझ एकपल्ट
अब एकचोटि हो कि एकचोटि कि तिन
के थाहा उसले बाबा
कसले? मेरो?
तिनचोटि पुऱ्याउँछ।
ए 3 चोटि पुर्याउनु पर्छ।
यसलाई त अन्य लेख लागेको क्या, यसलाई लेख लागेको थाहा पाए
मेरो 2 पल्ट भयो, 2 पल्ट भयो, मेरो 3 पल्ट कम्तीमा त पुर्याउनै पर्छ।
पर्छ
अब भनिहाल्नु हुँदैन, अब
कि एकचोटि
भनिहाल्नु जहिले
जहिले हुन्छ हुन्छ।
कसैले
तर त्यो जसले यो सुरु गरेको नि यो उसैको चाहिँ फेरि चर्चा छैन।
मान्छे सानै रहेछ। मैदा दिदीलाई हो भने
बाबा बाबा त यहाँ जतामा बस्नु
बाल सन्त, बाल सन्तको
बालसन्तान उसैको चाहिँ चर्चा छैन फेरि। कुन चाहिँ
होइन
होइन नि, कहाँ हो र बालसन्तान? होइन नि, बरु त्यो अघि ठुलो थियो नि लाखो पोस्टर हो, त्यसमा चाहिँ उभिनु भएको छ क्या त्यसमा चाहिँ।
अन्त
ल है आइपुग्यो अब हामी चतरा धाम। अब यहाँबाट चाहिँ माथिसम्म जाँदा दिँदैन जस्तो छ हेर्दाखेरि।
कसरी जानु त यो 1200?
अनि त्यो खोलाहरू कताबाट आइयो हो हामीहरू?
यताबाट बा, यताबाट
ए खोला जाने चाहिँ यो ठाउँ हो, यहाँ त निकै पो भइसकेछ त, थुप्रो भइसकेछ नि नआएको त।
खोला जाने यता हो।
हामी यतापट्टि वल्लो भित्रको बाटोबाट आइछौँ नि, पारीबाट आइछौँ। भिड मान्छेहरूको भिड यत्तिकै छ यहाँनिर। नुहाउनको लागि चाहिँ गाह्रै गाह्रै होला जस्तो छ खोलामा पनि। जाँदिरहेछ गाडी, जाँदैछ नआउँदैछ। र अहिले फर्किने चाहिँ कुनै गाडी पनि छैन अहिलेसम्मको। कति धेरै मान्छे छन् नि त्यता।
खोलै नै टिको लाउनु बसेको
टिका पनि लाउनु पर्ने हो क्या। दार्जिलिङ हो गयो, दार्जिलिङको महादेवको मन्दिरमा सानो हो त।
एउटा पोते किनिहाल्यो होला, एक डब्बो सिन्दुर किनिहाल्यो।
कहाँ कहाँ गएको एक हप्तापछि बिहे भएको हाम्रो। सबै सायद सायद निकालेर अनि जुन घरमा अब त्यो दिदी भिनाजु हुनुहुन्थ्यो नि त, मामाको छोरीहरू थियो नि त त्यहाँ घर, अब बाजेहरू खतरा कडा थियो कि त्यहाँका, अनि गोत्रो के हो हेन के हो ल मिल्दैन भने दुईजनालाई थपक्कसँग जिम्मा लिएर आइहाल भन्न थाले। के के हो के के भयो लास्टमा गोत्र सोत्र पनि मिलेछ नि त्यहाँ। अनि गोत्र सोत्र मिलेर रातो रात गएर लुगा सुगा सब दिदी भिनाजुहरूले गरेर लुगा सुगा किनेर अब बेहुलाको लागि बेहुला त्यस्तै त हो नि त्यहाँनिर बिहे भएको हो, एक हप्तापछि बिहे भएको हो।
मलाई पनि लगेका एउटा तिलहरी लगिदिन्थे।
अहिले गइहाल्छ नि, अहिले के जानै पर्छ र?
लगाइदिनु न अहिले।
असार
21 गते।
70 69।
त्यही भएर त बिहा थियो। 69।
गर्ने भयो।
उता पार गरेर मान्छे यता आउँछ।
त्यति राख्नु है।
के राख्दा हुँदैन?
राम राम बिहा चिकनबाट आएको
कलि स्वादमा खाना यतै राख्थेँ मलाई।
आज खाना मात्रै पाइन्छ अरे।
केटाकेटी जाउँ होइन यो अब काकी यता बसेर। गाइज हामी चाहिँ आइपुग्यौँ होइन। अब यहाँबाट जानलाई चाहिँ के कन्डिसन कस्तो हुन्छ थाहा छैन, बसिरहेको छौँ। के गर्ने भयो यो त?
थाहा पाउँदैन।
ल पहाड हिँडेर आइसक्यो नि।
यतै नुहाएर जाने भयो भने जाउँ होइन दिपका?
अँ, उतै नुहाउँदा भइहाल्यो।
जाउँ अब फेरि उता पर गएर नुहाउनु। होइन गाडीमै जाउँ। छोड छोड।
अलिकति सरफ लगाइसक्यो।
कस्तो सफा हो।
चिल्लो।
ठिकै छ। त्यो लेकुवा सर्ने यो सौरभै हो भन्ने थाहा भइहाल्छ।
चाहिँ सल क्या।
एउटा कहाँ पुगेको हुन्छ अस्ति म मन्दिर जाँदा एउटा कहाँ बोलायो, एउटा त दिपिका दिपिका अर्कीको नाम पनि रहेछ क्या, यही रहेछ दिपिका, यही रहेछ हजुर।
अब वर्ष वर्षमा चाहिँ घुम्न जानुपर्ने रहेछ एकपल्ट, अलिक लङ टुर। आन्टी यसो 2 देखि 3 दिन अथवा लास्ट 4 दिनको वर्ष वर्षमा केटाकेटीको छुट्टी हुँदा जानुपर्ने रहेछ क्या।
हामी जाने सल्लाह भएको छ।
जाने
उता
कहाँ कुन ठाउँ?
अब अर्को ठाउँ
लग न उता है, उता इन्डिया।
इन्डिया होइन, इन्डिया पनि अब समय अनुसारले पो जान्छ नि त इन्डिया।
पहिला नेपाल घुमिसक्यो, जानु पऱ्यो।
इन्डियाको जानलाई त अनि
उहाँ जानुपर्छ इन्डिया उता।
इन्डियाको बजेट पनि त्यस्तै लाग्छ।
अनि पर झोरा बोकेर हिँड्नु पर्यो।
ए नेपाल घुमे यस्तो हो र? छिटो आऊ, हिँड्दै होइन, कहाँ हिँड्दै जाने? छिटो।
यो लुज हुन्छ अरे भित्र।
बिस्तारै कस्तो खाउँछ यो त ढोका नि।
उयो पनि धेरै।
हजुर।
हामी फेरि फर्केर उतै जाने होइन त? अब फर्केर फेरि जाने हामी उता उता पर गएर नुहाउने चतरामै। चतरा जान दिन्छ नि, त्यो बाटो आउँदैन नि त अब यताबाट।
विराटनगर।
विराटनगर कुम्भनगरी प्राचीन हरिद्वार रहेछ, देख्न सक्नुहुन्छ। आज पुरा चाहिँ कुम्भ नुहाउनको लागि भनेर आएको छु, तर म चाहिँ यहाँ कोशी पुलमा आइसकेँ गाइज। भाइ आहान खोइ मामुहरू? ए ल यहाँ आइसकेको छौँ हामीलाई चाहिँ। काकी कता जानुभयो त? काकी हिँड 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 ल हिँड काकी यता गाइज। ल हामी चाहिँ अब हिँड्दै हिँड्दै यहाँदेखि कहाँसम्म जाने हो? हामी यहाँ तल माथि जान सकिन्छ त काकी? काकी बिस्तारै बिस्तारै हिँड्नु, काकालाई पर्खिनु पर्छ नि त, काकालाई पर्खिनु परेन। कस्तो गनाएको, कस्तो ठाउँबाट आएको हौ? काकालाई पर्खिनु पऱ्यो नि त।
काकालाई अलिक पऱ्यो
काकी कहाँ पर्खिने काकालाई?
यहाँतिर पर्खिन किन हिँडेको हिँडेको भनेको फर्किने हो भने।
त्यही त पर्खिने पर्ख्यौँ, काका पनि खोज्नुहुन्छ फेरि अहिले। हामी त्यो बाटोमा पर्खिनुपर्छ, ऊ त्यहाँ बस्नु न ग्वालमा गएर। कि हिँड्ने भएदेखि त अब फेरि हिँड्नु पऱ्यो, तर गाडी गइरहेको छ बिस्तारै बिस्तारै गाडीमै जानुपर्छ होला फेरि। काका फेरि खोज्दै खोज्दै आउनुहुन्छ कि कता गयो भनेर फेरि। हाम्रो आएको छैन नि, हाम्रो निकै परै छ। ल नुहाएर आइसक्यो। के गरेको धेरै चकचक नगर है। ल आइपुग्न आँट्नुभयो, उहाँ रोक्नुभयो काकाले पर। जाउँ त्यहीँ जाउँ अब, जाउँ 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 त्यहीँ जाउँ, उता रोक्नुभयो पर। हिँड नै छिटो हिँड।
बिस्तारै बाटो हेर्दै हिँड्नु। ढोका खोल, ढोका खोल न। यो कारमा चढ्नु भनेपछि फेरि सासै फुल्ला जस्तो हुन्छ। अब जाने होइन त सिधै। 12 वर्ष पिण्डेश्वरी पूर्ण महाकुम्भ मेलामा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा हार्दिक स्वागत गर्दछौँ। के चिज
त्यस्तो टिका राधे राधे लागिहाल्छ।
नौने ठाउँमा? ए त्यस्तो त त्यहाँ बसेका हुन्छ नि त, केही के हुन्छ नि
बाबु अनि नुहाउने।
नुहाउने पनि नि त। अब आउँदैछ त पर नुहाउने हो पर
नै छ के गर्नु
म त लाग्यो हेरेर जाने।
ए अब घुरेर जाने भनेको होइन, ऊ पर नुहाउनुपर्छ तल
तल न तल।
चतरामा होइन। गाइज हामी चाहिँ आइसक्यौँ यहाँनिर। अब उताबाट जाउँ भनेको भएन पनि, अब हामी लाग्ने यतातिरबाट साह्रै गाह्रो छ भिडभाड। यो चाहिँ जाने बसपारा यतातिर साइड हो भनेदेखि यो चाहिँ पुरै भिड भयो। अब हामी यहाँबाट गाडी घुमाएर चाहिँ हामीहरू अघि बढ्नेछौँ गाइज। अब के गर्नु उपाय छैन गाइज होइन। म चाहिँ यहाँनिर आएर बसिरहेको छु। हाम्रो सर पनि यता बस्नुभएको छ। कहाँ हो सर हजुरको घर चाहिँ? इनरुवादेखि सिटीमा आएको? इनरुवाबाट आइदिएको है सिटीमै। कतिवटा ब्याट्री हुन्छ यसमा?
चारवटा।
चारवटा ब्याट्री। अप एन्ड डाउन थामिदिन्छ, मजाले थाम्छ। ल ठिक छ। हजुर गएको छैन, भर्खरै आइपुगेको। अब यताबाट जानुपर्ने, त्यहीँ नआउने हो, माथि नजाने, किन लफडा हुन्छ? हुँदैन। कहाँ भरिन्छ हौ? भर्यो भने यो बिचको बाटो राख्छन् नि, छेउछेउमा गाडी राख्छन् नि।
यहाँ छिराउन अलिकति उतिसम्म
यहाँ यसरी यहाँसम्म जान्छ क्या, यहाँसम्म आयो भने भइगयो नि आएर, होइन भाइ?
गाडी उतै राम्रो छ हौ, निस्किहाल्छ। सबजना बाटो छोडेर पार्किङ गर्छ।
हो त, भरे फेरि जाम भयो भनेदेखि गाडी निकाल्न चाहिँ अप्ठ्यारो भनेर मात्रै हो कि। बस बस, जय शम्भु। ए यहाँनिर यो कुन ठाउँ हो? बा रोटेपिङ पनि आएर रहेछ त, मेला लागेको रहेछ। अनि चस्मा लाउनु पऱ्यो है, चस्मा ल्याउनु भएन काकी?
बाबु जाने नि मेलामा।
पख, अब नुहाउनु जानुपर्छ पर। मेला होइन, नुहाउनै जाने, मेला उहीँ लागिरहेछ हाम्रै गाउँतिर। बिस्तारै बिस्तारै हिँड्नु है, बिस्तारै बिस्तारै अगाडि, बिस्तारै। कताबाट हो बाटो चाहिँ? ल गाइस खै कता नुहाउने हो मलाई पनि थाहा छैन।
म पनि छैन।
मस्ताना अरे लुगाहरू छन् क्या तिमीले भनेको, दिवेशले भनेको यही हो। यो हो यो।
कालो पठाइदिए है भन्थ्यो मान्छे।
खोइ काका कता हराउनु भयो? के लिने? कुद्रचीको दामी बनाएको रहेछ झन् त। ए ढाकी के लिन आँटेको?
हाम्रो केही नहुने।
काकी पर्खिन्न काकालाई पनि हौ। त्यो सिरो सिरो लिउँ, के के लिने हो? यहाँ पनि रहेछ त गिलेन गिलेन भराएर राखेको है क्या हो?
चाहिँदैन हौ।
खाली
आइपुग्यो यहाँ नुहाउने ठाउँमा, तर मेरा साथीहरू सबै हराए गाइज, कता गए होइन, अब कता गए गाइज, भेट्नै गाह्रो भयो। म चाहिँ आइसकेँ होइन नुहाउने ठाउँमा, तर होइन धरान होइन, यहीँ चतरामै हो नि, बराहक्षेत्र पनि गएनौँ, यहीँ चतरा नुहाएर फर्क्यौँ भनेको कता हराउनु भयो नि। नुहाउने होइन त, लुगाहरू पो कहाँ राख्नु त अनि?
के मनाउनु फेर्ने के?
फेरि त त्यत्तिकै लाग्छ नि, कपडाहरू सब उनीहरूसँगै छ अनि कि त खोज्नु पऱ्यो छेउछेउ गएर एकपट्टि।
अब अहिलेसम्म यिनीहरू कहाँ बसिरहेको हुन्छ?
यत्रो छन् नुहाउने मान्छेहरू। पानी त मस्त छ, चिसो। नुहाउने होइन त, कहाँ राख्नु नि सामानहरू?
यतिको नुहाउनु, यतिको निक्लिनु।
अनि यो जाँदा जाँदै सुकिहाल्छ नि, के गर्नु त अनि? छैन त।
नुहाएर आइहाल्छ।
भेस्ट चाहिँ फुकाल्नु न, भेस्ट चाहिँ। पानी त चिसो छ, एकदम आनन्द। कता गए गाइज, मान्छे हराए छैनन् लुगा, अब लुगाको पक्कै छैन के, मान्छे नै हराए, कता गए अनि? हामी चाहिँ यहाँ नुहाउँदै हराएर गङ्गे। पानी पनि खतरा चिसो पो रहेछ हौ। गाइज हामी चाहिँ नुहाउँदै यहाँनिर होइन, मान्छे छैनन् हाम्रा, अब कता गए गए छैनन्, हराए। अब फोन गरेको फोन पनि लाग्दैन, छैनै फोन कहाँबाट लाग्छ त? यो नाउँ चाहिँ के को लागि राखेको रहेछ नि फेरि? वारीपारी गर्न?
होइन नि, यहाँ कोही डुबेर उ भयो।
ए अब गाइज भेटेन होइन, म चाहिँ एक्लै भए पनि लाग्दैछु, कोही पनि छैन, कतै छैन। काका आउनुभएको थियो, काका आएर म कारमा गएर बस्दैछु भनेर भन्नुभयो, अनि काका चाहिँ जानुभयो। अब म पनि अब भेटिनँ, खोज्नसम्म खोजेँ मैले, कहीँ पनि भेटिनँ। अब म पनि जाँदैछु गाइज, यताबाट निस्केर आएँ हो। यहाँनिर मन्दिर होला सायद, मन्दिरको यो रौनक छाएको छ। यो साइडमा मन्दिर रहेछ गाइज। मान्छे पुरा भिड छ आज शनिबार र आज नुहाउनको लागि भनेर कुम्भ नुहाउन आजै हो लास्ट भन्ने कुरो पनि आएको, त्यो कारणले गर्दाखेरि पनि भिडभाड धेरै छैन। मान्छेहरू भक्तजनहरू एकदम आउने जाने कार्यक्रम चलिरहेछ गाइज।
उहाँको
नुहाएको हिँड हिँड अगाडि
म यतै बस्ने आज।
किन?
एकजना अगाडि बस्नु पर्छ।
अनि त्यहाँ त त्यहाँ बस्नै पर्छ नि त। अनि सानो केटाकेटी त्यहाँ नबसी हुँदैन। अनि केटाकेटी को को छ त यहाँ?
म यता बस्ने।
भन्दैछु झन् कस्तो कुरो कुरै नबुझेको। केटाकेटी एकजना बाहिर बस्नुपर्छ त केटाकेटी यहाँ को छ? कहाँ गएको तिमीहरू? अचम्म छ, पग्ला जस्तो हामी घुमेको घुमै घुमेको घुमै।
म मामुको ब्यागमा।
ल काका लुगा सुकिसके त्यो पानीमा नुहाएर। हिँडेको एक सुरमा हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे एक सुरमा।
गर्मी लाग्यो।
फोन बोक्नु छैन यसो भन्छु। यो ब्याग हराएन त, यो ब्यागमा फोन हाल्नु मात्रै बाँकी थियो। फोन हालेको भए भइहाल्थ्यो, हराउँछ भनेर फोनै ल्याएन।
ल भाइ लुगा लगा ल।
के हो यो?
पर्सा चिनीको
गाइज भेटेन हामीले चाहिँ होइन, हाम्रा मान्छे भेट्दैछु 2 घन्टापछि 3 घन्टापछि भेट्दैछु।
हालौँ।
काका यो खोल्नु न अब।
ए
तल झरे नि।
ए तपाईँहरू नि बस्नु पर्दैन नि।
हो त्यहाँदेखि
म त्यो पुलमा फर्केर फेरि आएँ। मैले भएन काकालाई अघि होइन, पुलको त्यो पुल भएको छ, त्यही पुलमा पर्नुभएको रहेछ।
त्यही पुलमा पऱ्यो
अनि
मरेका
मैले काकासँग आएर कुरा गरेको अहिले जस्ट
आज त हामी मरेर
त्यो पुल भाँचिएको त्यही पुलमा पसेको थिएँ काका भनेर मैले भनेको।
छिटो खोज्नु नि उतो हौ। आज बाँचिन्छ, बाँचिएर मरियो भनेर
मैले त्यही पुल भनेको थिएँ नि, पुल भाँचिएको छ। बिचरा त्यो होटलवाला बिजोग छ, चलेको छैन त्यसको होटल, पुलै छैन, कहाँबाट चल्छ त?
म खोलामा पनि पसेँ, उसमा पनि पसेँ नि।
तपाईँहरूलाई कमसेकम तपाईँ छुट्टिएपछि खोला छेउछाउ पुगेपछि एउटा फोन गर्नुपर्छ नि त, कसैको मोबाइल माग्न सकिन्छ।
कहाँबाट फोन गर्नु, कसको माग्नु त्यत्रो?
अब भाइ निस्किँदा काकी र म फेरि खोल्साभित्र पसेर
भेटेँ
अगाडि
यी सबैजना पुलमा पसेको मैले देखेको हो यताबाट।
ओइ एक ऊ त्यसलाई तान न,
अगाडि हिँड भाइ,
म नभए एकछिन यसमा
तपाईँ आउनुहुन्छ अगाडि? आउनु न त ल,
जा भाइ जा आमासँग आइज त बाबु।
मलाई
अट्छ नि, जाऊ जाऊ जाऊ।
म हजुरको गाडीमा
यो अगाडि बसेँ मान्दैन फेरि। अब
सजल अब यसलाई म कहाँ बोक्न सक्छु?
सजल भए पनि हुन्छ।
जाऊ जा भाइ जाऊ।
ल आइज, छिटो कराउन
एसी आमाले एसी
ढिलो हुन्छ, छिटो गरेन
भाइ जान लु छिटो।
काखमा बस्नुपर्छ नि, काखमा
यहाँ कहाँ अटिँदैन हौ, यहाँ कहाँ अटिन्छ?
आइज।
अटिँदैन के वाहन, कस्तो नबुझेको तिमीले यार।
जाऊ
एकैछिन त हुने अब, हाफ आवर, हाफ एन आवरमा पुगिन्छ ल, फास्ट।
म एकछिन
पानीको बोतल।
उहीँ दिनुहुन्छ त हो, जाऊ न तिमी पहिला।
खानु
ठिकै छ त, कहाँ हो राम्रो खाना त्यहीँ खाँदा पनि के कसरी अटिन्छ त। ओहो
एनआइडी गर न।
ल गाइज, अब भेटघाट नभए पनि हामीहरू चाहिँ अब गइयो, अरू नभए पनि काका भतिज भएर मस्तसँग नुहाइयो। आउनु भएन, दुईपल्ट काका जानुभएछ, म दुईपल्ट ओहोरदोहोर गरिसकेँ।
राम, हामी त जाममा पनि पऱ्यौँ। डरले फर्किनु, अब हामी फर्किने भन्छ, नफर्किन सकिन्छ, नपस्नु सकिन्छ।
ओ ला यो बाटो छैन, यो के हो, सानो हो त अनि। यता लान्न, यता यता
बाँदरले
त्यो चाहिँ खानु
जान्छ।
पनि खाँदैन।
अन्त बाँदर पालेको बाँदर हो नि, खाइहाल्छ। अघि बोकेर ल्याएको थिएँ बाँदरलाई, त्यही
हो र। अन्त
त्यसको उतापट्टि मेन बाटोमा नुहाएको हामीहरू, जहाँनिर मेन हो नि, नुहाउने ठाउँ मेन।
जाँदा जाँदा म जाँदा जाँदा यसरीमा खोल्सामा बसी गएँ। त्यस पछाडि काकी पनि, काकी त सबै नि पुरै बस्नुभयो।
म त पुरै पसेँ, म अगाडि निस्किन्छु।
हामी त बिचैमा गएर मस्तसँग बसेको नि काका र म त
अनि पानी
म माथि त मान्छे अनि
एकछिन।
अनि म त इरिटेर
भन्न मैले
अनि खोलाको बिचमा ढुङ्गा,
छिराइहालेँ नि डरले। म त सकिँदैन भन्ने भयो क्या मलाई त्यहाँ आँटै आएन।
तपाईँले छिराउनु भयो काकीलाई र
खोलाको बिचमा ढुङ्गा थियो, अनि त्यही त्यहीँ गएर लुगा फुकाएर त्यही बिचमा ढुङ्गा, लुगा सुगा क्यामेरा मोबाइल सबै त्यही पानी बगिरहेको छ, त्यही ढुङ्गामा राखेर अनि त्यहीँ नुहाएँ।
यहाँबाट जानु इन्डियाको नि त
ए यत्रो पो गेट रहेछ त है,
अनि उहाँ छ नि क्याम्प
मैले देखेकै थिइनँ यो त खोला।
तिमी बस, म यहाँ नसक्ने भएँ। ल हात दुख होइन, मेरो हात दुख्ने यत्रो सक्नु सक्दिनँ यसलाई म अहिले यता ठोकिएला फेरि।
भयो त अब खा, यहाँ खा किन ल हो ल, एकछिन कहीँ न कहीँ रोकिनु हुन्छ नि त। धोका गेम मैले देखेकै थिइनँ क्या यस्तो भित्र रहेछ अनि धोका गेम ल। ए ठुलो पो रहेछ त है।
ढोकामा यहाँ हेरिदिनुहोस्, ढोका क्याम
आमामा, मलाई चाहिँ कोसी यस्तो होला नि, यो सानो खोट्टा परेको भनेको त
कहाँ ठुलो छ नि।
अझ स्टाफहरूको छ नि उहाँ पर छ।
यत्रो रहेछ नि त ठुलो।
सिरिया कति 15।
ऊ त्यो धर्मशाला
चाहिँ धेरै छ नि ए होइन, बिल्डिङहरू धेरै रहेछ यहाँभित्र, धेरै
थुप्रै छ, थुप्रै। यो त आधी मात्रै हो। ऊ त्यही त हो धर्मशाला।
पुरा राखेको नि त
मलाई पनि 2 महिना राखेको यति आइन्थ्यो।
म यताबाट छिर्ने बाटो छ के,
बाइक
त्यो तलसम्म छ नि अझै।
ल गाइज, हामी चाहिँ अब मजेरी होटलमा आएर खाना खाने अब यहाँ आइयो भर्खर कुम्भ नुहाएर चाहिँ अब हामी मजेरी होटलमा खाना खाएर अघि बढ्नेछौँ। यहाँ हेर्नु सबैजनाको हालत, कसैको कपाल बिग्रेको,
हजुर उयो ढोका लगाइदियो।
कता केही बिग्रेको होइन, के निकाल्ने हुन्छ। ए ल जाउँ मजेरी होटलमा अब बसेर के के खाने हो यहाँनिर, मनपसन्द चिजहरू सबै चिज खाने। तुलसीको बोट हेर्नु त बाटो बाटो नै उब्रेको। गाइज यहाँ चाहिँ अब मजेरी होटलमा खाना भनेर आएको, तर खाना पाइएन, किनभनेदेखि प्याक छ अरे होटल, टेबल पुरै प्याक, खाना नपाएको होइन तर खाना नै छैन, पुरै प्याक भएर हामी फेरि रिटर्न फर्कँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ सबै सिट नभएर हो, खाना सकेको होइन, सिटै छैन अरे, पुरै प्याक छ अरे, मान्छे त्यहाँ खडा भएर लाइनमा छन्। के के खाने हो हामीले? मकै आएछ, अब चाख्दै गरौँ। होइन मकै पपकर्न के के रहेछ यहाँ, खाना पनि छ नि। बिरयानी आयो देखाउने हो। यहाँ हामीहरू आज चाहिँ अब बराहक्षेत्र चतरा नुहाएर आएर चाहिँ यहाँ खाना खान के हो त्यो होटलको नाम पनि थाहा भएन।
यो होटलको नाम चाहिँ हो। यहाँ हाम्रो भ्लग पनि हुँदैछ, भ्लग।
फ्यामिली बिरयानी, ए रोयल बिरयानी, ए रोयल बिरयानी हो त। हामीहरू आएर चाहिँ नास्ता गर्न तुलसी सरको पाउँदैछ। ल चारवटा औँलामा लिएर आउनुहोस् हाम्रो सर।
यहाँ राख्नु न, यहाँ
हो त्यहाँ राख्नु भयो नि, मिठो छ होइन? बिरयानीमा, रोयल बिरयानीमा चाहिँ आएर चाहिँ हामीले आज अब खाना भनौँ कि नास्ता भनौँ यसलाई, गाईको दाँतैमा अड्किन्छ, खुट्टाको झोल खानुपर्छ होला है, भरे भनेको आउँदैन, मलाई त आउँदैन, नखाने हो ठिकै छ। त्यही त मासु पनि यस्तो केक जस्तो काटेर खानुपर्दो रहेछ।
मगाउँ अर्को।
मिठो लागेछ आन्टीलाई भनेपछि होइन न। अब हाम्रो बिरयानी आयो गाइज, यहाँनिर open the door coming the biryani. हाम्रो हो कि होइन हौ? होइन, हाम्रै रहेछ। तिनवटा हन्डीमा हाम्रो बिरयानी आएछ। अब प्लेटमा काकीले भाग लाउनुहुन्छ नि त, एउटा यता राखिदिनु सुरुमा काकी। होइन म हालिदिनु, तपाईँ हाल्नु न, तपाईँ हाल्नु कि त्यही प्लेटमा भइहाल्छ, त्यही प्लेटमा भइहाल्छ, भइगयो। ए एउटा प्लेटले नि, एउटा वान प्लेट। अनि भाइले फेरि यस्तो भिडियोहरू हेऱ्यो भन्दै केही भन्दैन सानोले, यस्तो भिडियोहरू हेऱ्यो भने केही भन्दैन, तिमीहरू चाहिँ गएर मस्तसँग खाना आउने, यसो यसो खायौ, ताप्लेजुङ जाँदाखेरि केही खाएनौ भन्छन् नि, अब देखिहाल्छन् नि। देख्नु त मिठो लाग्यो नि होइन, कस्तो रहेछ त अनि देख्यौ। अझ मजेरीमा गएको भए के के हुन्थ्यो। हो त, बस हो त, उठाइदिनु, त्यो पनि उठाइदिनु।
के राख न छेउमा राख, यस्तो काग चस्मा हाल्नु न। ए
त्यही चम्चा माग्दैछु
ल चम्चा ल्याउनु न।
यहाँ हाल्दैछ।
औ हाल्ला हुन्थ्यो मान्छेको,
हाल्दैन
हाल्नु नि सौरभ
हाल्दैन हाल्दैन। हन्डीमा पनि बिरयानी आउँदो रहेछ। हाल्दा सुसी हाल्दा त ल हालौँ।
उयो काँटो
काकी पनि मस्त हुनुहुन्छ। बिरयानी खाँदै हामी चाहिँ यहाँनिर। कस्तो लाग्यो भाइ? अनि एकदम राम्रो छ, मिठो छ नि, टेस्टी मिठो छ भाइ। खाने भाइ
होइन।
त्यस्तो कहाँ हुन्छ हौ, सबैजना फाइन होइन? ह्याप्पी छौ नि भाइ? ह्याप्पी हो नि होइन? तिमी पनि ह्याप्पी हो नि, खुसी भयो नि सबजना। रेस्ट गर्ने भन्नु हो एकछिन। 3 बजे ठ्याक्कै 3 बजेछ।
अन्त साह्रै
तपाईँ कति छिटो हराउनु भयो त्यहाँ हराउनु चाहिँ अनि
अनि कति छिटो हराइदो रहेछ त्यहाँ अनि बाफ्रे।
ठेलेको ठेले, मलाई त ठेल्दै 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 थलैचा पारी नै पुऱ्याएको थिएँ, जबरजस्ती वारी आएको फेरि म
ठेले त्यहाँ कोही जसले मान्छेले हिँडेका थिएन सौरभ कोही।
सुरु मैले त कसैलाई देखिनँ, सजल दाई र ऊ फुच्चीलाई देखेँ बसेको त्यहाँभित्र। अनि सोचिहालेँ यिनीहरू सबैजना त्यहीँभित्रै छन्।
के खान्छ?
थलैचामा बस्छु, निस्किँदैन, हेर्छु यसरी निस्किँदैन, भरे बाबु त के को खसिसकेको रहेछ नि।
जाउँ जाउँ
क्याम्पमा के गर्नु
त्यो रमाइलो गरेको तपाईँहरू पनि गर्ने ल। त्यो छोड नि त अब, पालो एकछिन छोड न, पालो त्यसलाई छोड न अब भाइ, उठो ल, त्यहाँ बस्नु।
लाइट बाल्ने पनि बालेको जति।
Real hotel private limited royal biryani अरे, रोयल बिरयानी रहेछ नि। Real hotel private limited royal biryani. जाउँ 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 अब जाउँ। उता त काकी लाग्छ जुत्तामा, यताबाट हिँड्नु न।